त्यो तार निकाल्न लाउन पहिला, तार अल्झायो तारले। उयो तार निकालिदिनु क्या माथिको, अनि उहाँ भुइँको तार पनि हटाइदिनु, अल्झाउँछ क्या। यहाँ तपाईँले यति बेला हेर्न सक्नुहुन्छ पूर्व पश्चिम महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गको नामले प्रसिद्ध रहेको यो एसियन हाइवे झिलझिलेमा नाला बनाउनको लागि मेसिनरी औजार जेसिबीले यहाँ ड्रोन खनिरहेको छ। यहाँ नेट, इन्टरनेट, टेलिफोनका तारहरू असुरक्षित हुँदा संरक्षणको अभाव र काम गर्न पनि सकस देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकारको स्थानीय सरकारको जिम्मेवारीमा रहेको यो एसियन हाइवे निर्माण सँगसँगै यहाँ विभिन्न नेट कम्पनीका बक्सहरू हामी देख्न सक्छौँ। वर्ल्डलिङ्क लगायतका विभिन्न नेट कम्पनीका तारहरू पनि यहाँ देख्न सकिन्छ र यी तारहरूलाई चाहिँ सुरक्षित तरिकाले वितरण सँगसँगै सुरक्षित तरिकाले चाहिँ व्यवस्थापन गर्न नसकेको कुरा हामी यहाँ तपाईँलाई देखाउन चाहन्छौँ। नेट कम्पनीले धेरै पैसा कमाइरहेका हुन्छन्, जति धेरै पैसा कमाइरहेका हुन्छन् त्योभन्दा धेरै दुःख चाहिँ कर्मचारीहरूले, प्राविधिक मित्रहरूले गरिरहेका हुन्छन्। आफूले ग्राहकको घरसम्म नेट तथा इन्टरनेट पुर्याइरहँदा यसको बजार क्षेत्रमा संरक्षणको चाहिँ अभाव देखिएको छ। यसतर्फ स्थानीय सरकारले नेट तथा इन्टरनेट कम्पनीहरूलाई आफ्नो कानुनी दायरामा ल्याउने हो कि होइन भने एकादशीको कथा जस्तै कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै त हुने होइन। यो विषयमा पनि सम्बन्धित निकायको समयमै ध्यान पुग्न आवश्यक रहेको छ। तपाईँको घरमा एक्काइसै नेट भएन भने तपाईँ विभिन्न कार्यक्रमहरू, विभिन्न भिडियोहरू पोस्ट गर्न तपाईँलाई असहज स्थितिको सिर्जना हुन्छ। त्यस्तै यहाँ हामी देख्न सक्छौँ, यहाँ नेट कम्पनीका बोर्डहरू रहेका छन् तुरुङ्ग झुन्डिएको अवस्थामा र यहाँ धमाधम नाली बनाउनका लागि जेसिबीले खन्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हरियो जर्सी लगाएर जयमा कालिका कन्स्ट्रक्सन पालिका सिभिल इन्जिनियर, जहाँ एउटा उहाँले बक्स बोक्नु भएको छ, जहाँ उहाँको स्तम्भ, जहाँ उहाँको स्ट्यान्ड पनि सँगसँगै बोक्नु भएको छ। यसको हेर्नका लागि उहाँहरूको लेभल हेर्नका लागि स्ट्यान्ड सँगसँगै बोक्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ जुन स्ट्यान्डको मुख्य साइजले बल्दो रहेछ, झिलिक झिलिक बत्ती बले जस्तो। यो झापाको झिलझिलेमा यति बेला धमाधम नाला बनाउने काम भइरहेको छ। नाला बनाउने काम भनिरहँदा नालाको ड्रोन खन्ने काम, नालीको साइज खन्ने काम भइरहेको छ। चर्को घाममा प्रचण्ड गर्मी उत्तिकै छ। यहाँ हामी देख्न सक्छौँ लेभल पाइप पनि यहाँ रहेछ। त्यो लेभल पाइप झिक्नु त काम दिन्छ, लेभल पाइप छ त्यहाँ, जान्न लेभल पाइप छ, ऊ काम दिन्छ लेभल पाइप ऊ। ल ल ल लेभल पाइप पनि जेसिबी सँगसँगै पर्यो। ल हेर्नुहोस्, जेसिबी भित्रै पर्यो, लेभल पाइप पनि गयो खेर। अब कहाँ गएर पुरिने हो थाहा छैन। ल है ल, झापाको झिलझिलेमा यस्तो छ विकास आयोजनाको अवस्था। हामी विकास आयोजनासँग सम्बन्धित सूचनाहरू, भिडियोहरू सार्वजनिक गर्दै गर्नेछौँ। चर्को घाममा प्रचण्ड गर्मी थेग्न नसकिकन आँखामा निधारमा पसिना बगिरहेको छ। सडक राजमार्ग क्षेत्र नाङ्गै भएको छ, उघारै भएको छ। यो एसियन हाइवे निर्माणसँगै वृक्षारोपणका गतिविधिलाई पनि अगाडि बढाउने, वृक्षारोपण गर्ने योजना बढाइदिनु हुन, यो योजनालाई सडक निर्माणसँगै, सडकको विस्तारसँगै वृक्षारोपण हुन सकेन भने यो सडकमा हिँड्नलाई एकदमै गाह्रो स्थितिको सिर्जना भइरहेको छ। यसतर्फ नेपाल सरकारको वातावरण तथा भूमि सुधार मन्त्रालयको पनि यसतर्फ सम्बन्धित सबैको समयमा गम्भीर ध्यान आकर्षण हुन खाँचो छ। स्वास्थ्यप्रति जोखिम मोलै हरेक जनताहरू सडकमा हिँडिरहँदा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय कहाँ छ, के गर्दैछ, वातावरण विभाग के हेरिरहेको छ? वातावरणमा पर्दै गएको बढ्दो तापक्रमले मानिसहरूलाई हिँडडुल गर्नलाई सकस र अप्ठ्यारो स्थितिको सिर्जना भएको छ। यसतर्फ तिनै तहको सरकार समयमा गम्भीर नहुँदा जनताले समस्या भोग्नु परेको हो। यसरी नै हाइवे निर्माणसँगै निकालेका रुखहरूका बजेटहरू कहाँ खर्च भएका छन्, यसतर्फ पनि सूचनाहरू बाहिरिएको पाइँदैन। सडक छेउछेउमा रुख बिरुवा हुँदाखेरि प्रशस्तै मात्रामा शीतल हुने गर्थ्यो, तर आज 11,600 भन्दा बढी बिरुवा हटाएपछि सडक नाङ्गै र उघारो भएको छ। यसले जो कोहीलाई पनि छाता ओढेर हिँड्न बाध्य बनाएको छ। र सबैजनाले भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। यहाँ अब पुरानो नाली हट्दैछ, नयाँ नालीको निर्माण हुनेछ। यहाँ मेसिनरी औजार जेसिबीले नाली भत्काउने पनि काम गरिरहेको छ। पुरानो नाली, बढ्दो सडकको जनसङ्ख्या, तीव्र गतिमा खुलिएका होटलहरू अनि अप्ठ्यारो स्थितिको सिर्जनासँगै बढिरहेको जनघनत्वले पनि ढलनालालाई पनि समस्या निम्ताइरहेको छ। ढलनालामा हामी तपाईँहरूलाई देखाउन सक्छौँ, ढलनालामा प्लास्टिकका बोतलहरू जो कोहीले फालेका रहेछन्। सडक निर्माणसँगै सडकको गुणस्तर वृद्धिसँगै यहाँ नालामा तपाईँलाई म देखाउँदैछु। नालामा प्लास्टिकका बोतलै बोतल छन्, नालामा प्लास्टिकका बोतलै बोतल छन्। पुरानो नाली भत्काउन पनि मेसिनरी औजारसँगै प्राविधिक मित्रलाई निकै सकस भएको छ। भर्खरै मात्रै मेसिनरी औजारले फुटाएको नालीको टुक्रा फेरि नालीमै खसेको छ। दर्शकवृन्द, विकास आयोजनाका घडी र अवस्थाहरू मेसिनरी औजारको साथमा पनि निकै अप्ठ्यारो देखिएको छ। सबैलाई नमस्कार स्वीकार्नुहोस्। म नारायण शिवकोटी। हवस् त, जनताका विभिन्न मुद्दा र समस्या, चर्को घाम र प्रचण्ड गर्मी, चाहे मुसलधारे पानी नबनी अहोरात्र रूपमा हामी लागेका छौँ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला। सताक्षी दर्शन र नारायण शिवकोटी आज जनताका विभिन्न समस्या र मुद्दा निकाल्दै मातहतका निकायलाई खबरदारी गर्दै आजको कार्यक्रम विकास गतिविधिको यो ढोका चर्को घाम र प्रचण्ड गर्मी नबनी यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, बाई बाई, फेरि भेटौँला।